बिरानो ठाउँमा तिमी आयौ र म गएथे, बिरानो ठाउँमा तिमी आयौ र म गएथे, तिमीले मलाई त्यो भेटेनौ म रोया थिएँ।
अक्षय कुमारको फिल्म सौगन्धको सुटिङ हेर्दाखेरि अनि उहाँहरूले हानेको किकहरू, उहाँहरूले गरेको एक्सनहरूलाई हामीहरू हेर्न जान्थ्यौँ। र
के कुरा त सुन, तिमीले यति सानो कुरालाई ठुलो गरेर भुल गरेछौ। आज म पनि सोच्दैछु कि तिम्रो बारेमा के गर्नुपर्छ भनेर।
कहिले बुढो हुने होइन, तपाईँ जहिले पनि हामी यत्रो स्कुलमा थियौँ अनि तपाईँ डान्स गर्न आउनुहुन्थ्यो, हामी तपाईँ ए प्रेम भण्डारी आउने भनेर हामी कुरिरहेको थियौँ। म चाहिँ 45 5
40? Oh my God.
किनकि ठुलो एजको अनि चाहिँ अलिक ठुलो एक्टरलाई चाहिँ ठुलो मान्छेलाई त अलिकति गाह्रो हुन्छ नि त, फेरि हुन्छ।
हजुर, नमस्कार, सैघाली खबर हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत छ। म सृजना शाह। आज हामीले दुईजना अतिथिहरूलाई हाम्रो यस स्टुडियोमा चाहिँ निम्ति आएका छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई चाहिँ स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
हजुर नमस्कार।
इन्ट्रोड्युस मैले नै गराइदिउँ कि तपाईँ के गर्नुहुन्छ, मैले गराइदिउँ?
होइन, ठिकै छ, हजुर हुन्छ।
ओके, तपाईँहरूलाई थाहा छ कि छैन, कतिपयले चिन्नु पनि हुन्छ होला, कतिपय चिन्नु पनि हुन्न होला होइन। उहाँ चाहिँ हुनुहुन्छ कलाकार अनि डिरेक्टर पनि होइन, डिरेक्टर प्रेम भण्डारी।
हजुर
त्यसै गरी उहाँ चाहिँ हुनुहुन्छ हास्य कलाकार सन्तोष मगराती। ओके, मैले सही भने नि?
एकदम
ओके, ठिकै छ। के छ हालखबर तपाईँहरू दुवैजनाको?
ठिक छ हजुर।
एकदमै आरामै छु।
सन्चै आरामै हुनुहुन्छ।
हजुर
तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिलेको समयमा?
ए मेरो अहिले 30 गीतहरू छ अनि आफैले डाइरेक्सन पनि गर्छु। प्लस अहिले मेरो चाहिँ 73-74को सुपरहिट लेहेङ्गा चोली एक थियो, त्यसको पार्ट 2 लेहेङ्गा चोली 2 डिजेमा बनाएको छ अनि स्वर रामजी खान सरको छ अनि पूर्णिमा नेउपानेको छ अनि शब्द सङ्कलन मेरो आफ्नै हो, अनि विक्रम चौहानले निर्देशन गर्नुभएको हो। केशव बडु अहिले सुदूरपश्चिमको हुन् तर यहाँ चर्चित एरेन्जर मानिन्छन्, केशव बडु सरले एरेन्ज गर्नुभएको हो। धेरै राम्रो पहिलाको चाहिँ लेहेङ्गा चोलीलाई दर्शकहरूले धेरै माया गर्नुभएको हो, धेरै मन पराइदिनु भएको। यसरी गरेर यो लेहेङ्गा चोली 2लाई पनि माया गरिदिनु होला र धेरै चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु।
के सन्तोषजी, के छ तपाईँको हालखबर, नयाँ नौलो
ठिकै छ, मेरो पनि यस्तै हो, जस रमाइलो पल बितिरहेको छ, त्यही नै हो। अब म्युजिक भिडियोहरूमा चाहिँ स्ट्रगल गर्दै जस चाहिँ रमाइलो भएको छ। हजुर
गरिराख्नु भएको छ सर? अनि तपाईँले चाहिँ बलिउडमा पनि हात हाल्नु भएको छ।
हजुर, म भोजपुरीमा पनि पहिला चाहिँ भोजपुरीमा काम गरियो, भोजपुरीबाट अब चाहिँ बलिउड भयो अनि त्यसपछि तेलुगु भयो अनि काम चाहिँ पाइरहेछौँ, गरिरहेछौँ। अब हामी नेपालको मान्छे बलिउडमा छिर्न साह्रै गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ मेरो चाहिँ उताको चाहिँ प्रुभ हुँदाखेरि अनि उता त्यति गाह्रो छैन अनि मसँग त्यस्तो एउटा चाहिँ जिम्मेवारीपन पनि छ र मैले चाहिँ गर्न सक्ने, डाइरेक्सन गर्न सक्ने भने अनि मैले चाहिँ भन्ने हो। अनि उहाँहरूले ए गुड, ए सही भनेर अनि मेरो नम्बर लिन्छन् अनि पछि मलाई बोलाउँछन् अनि मैले जाने हो। अनि
सो हामीलाई भनिदिनु न, अब यता नेपाली कलाकार, नेपाली मान्छे होइन, अनि इन्डियाको कामहरू गर्दाखेरि कतिको गाह्रो हुन्छ हुँदो रहेछ त?
गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, मैले पहिला चाहिँ यहाँ काठमाडौँमा आएँ, तपाईँको 55 सालदेखि मैले स्टार्टिङ गरेको फिल्म करियर गरियो। तर यहाँ चाहिँ मैले आफूलाई सोध्थेँ, म चाहिँ ठुलो कलाकार हो, ठुलो डाइरेक्टर हो, मलाई चाहिँ म है जस्तो पनि गर्न सक्छु सोध्थेँ।
एकदम
तर वास्तवमा म के रहेछु भने एउटा चाहिँ बगेको खोलामा के अरे ठुलो नदी हुन्छ नि, नदीमा मिसिने खोलाहरू हुन्छ नि, त्यो खोलाको एउटा पार्ट रहेछु म, होइन। अब यहाँको यो हाम्रो कलिउडको यो जुन कलाकार हो, जुन निर्देशक हो, म त त्यति खासै मान्दैन उहाँहरूलाई, किनभने उहाँहरू नदी हो। अब त्यो हामी समुद्रमा गएपछि त एकैचोटि कहाँ पौडिन सकिन्छ र है।
पक्कै।
अब उहाँ चाहिँ समुद्र, बलिउड भनेको त समुद्र हो, उहाँ चाहिँ अब त्यही विधालाई पढेर चाहिँ डाइरेक्सन गर्ने मान्छेले डाइरेक्सन विधा पढेको हुन्छ, एक्टिङ गर्ने मान्छेले एक्टिङ विधा पढेको हुन्छ, सबै चिज निखार आएर अनि गरेको हुन्छ। यहाँ चाहिँ त्यस्तो देखिनँ मैले, किनभने जसकोमा पैसा छ अनि उसले चाहिँ एक्टर बन्न सक्ने अनि हिरो बन्न सक्ने अनि फिल्मको स्टोरी एकातिर गएको हुन्छ अनि चाहिँ फिल्मको नाम चाहिँ एक हुन्छ, स्टोरी एकातिर बगेको हुन्छ। म त्यति खासै पाइनँ। अहिलेको पछिल्लो पिरियडमा जे होस् अलिकता मलाई सुदृढीकरण आए जस्तो लाग्छ कलिउडमा। अब बलिउड त बलिउड नै हो, बादशाही नै हो होइन।
त्यो त
अब तपाईँको हलिउडले पनि सम्मान गर्छ।
के हामीसँग हाँस्य कलाकार पनि हुनुहुन्छ सन्तोषजी, र धेरैजनाले उहाँलाई चिन्नु पनि हुन्छ होला। एकदमै निकै नै अहिलेको समयमा निकै नै चर्चा परिचर्चा कमाइ पनि रहनु भएको छ उहाँले चाहिँ। सन्तोषजी, अब तपाईँ आइ नै सक्नुभयो, यसो हामी दुईजनालाई हँसाइ पनि दिनुहोस् अलिकति।
पक्कै नै हो, किनकि एउटा चाहिँ अब हास्य कलाकार भनिसकेपछि एउटा चाहिँ त्यो हँसाउने पनि एउटा बाध्य पनि हो, किनकि एउटा चाहिँ मिडियामा चिनिनु पनि पर्नेछ, पब्लिकले हेर्नु पर्नेछ, प्लस हामीलाई चिन्नु पर्नेछ। कतिपय गल्ती कमजोरी होलान् होइन, त्यसमा हामीलाई क्षमा पनि दिनु होला।
अवश्य पनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ अवश्य पनि हामीलाई माफ गर्नुहुनेछ, त्यो त हामी विश्वास गरौँ न।
ओके, यो दुर्मुसको चाहिँ म जानी नजानी मुस्ताङ भाषाको चाहिँ गर्छु। अब यो सानो सरी त्यो के भन्छ गर्छु, अर्को गर्छु।
ओके,
बिरानो ठाउँमा तिमी आयौ र म गएथे, बिरानो ठाउँमा तिमी आयौ र म गएथे, तिमीले मलाई त्यो भेटेनौ म रोया थिएँ। बिरानो ठाउँमा तिमी आया थियौ म गया थिएँ, तर त्यो ठाउँमा तिमी आएनौ म रोया थिएँ। अब के गरौँ मैले? यतै यतै कारीले मलाई एकदम पटक्कै काट्छ मुटु, कसरी बाँच्ने मैले? हेर सानो, मैले तिमीलाई यति मन पराउँछु, यति मन पराउँछु, तर के गर्नु, म त अब पुत्तुक्कै हुने भएँ। अब यति नै कसरी कसरी गर्छु हेर, मान्छेहरूले कसरी कसरी भन्छ, म त कसरी कसरी के पो हुन्छ हेर्नुहोस्।
यति
वाह, एकदमै राम्रो, एकदमै राम्रो गर्नुहुन्छ। जस्तो सन्तोषजीलाई नै क्वेसन गरेँ, तपाईँले यति राम्रो एक्टिङ गर्नुहुन्छ होइन, यो जोस र जागिर कहाँबाट आउँछ?
यस्तो हुन्छ, आर्टिस्ट भनिसकेपछि सबै कुरा चाहिँ त्यसमा चाहिँ परिपक्व पनि हुनुपर्छ भन्ने एउटा चाहिँ मलाई लाग्छ।
हजुर,
त्यसैले कतिपय मैले भने नि त कमी कमजोरी हुन्छन् होला हामीबाट होइन, चाहिँ हामीले त्यो अरूबाट अग्रज दाजुहरूसँग सिक्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दा अब चाहिँ गर्दै जाँदा चाहिँ त्यो फिल आफूलाई लागिरहेको हुन्छ। त्यस
त्यो एनर्जी चाहिँ आइ नै हाल्छ। जस्तो सर, अहिलेको समयमा तपाईँ अब आफ्नो गीतको होइन तयारीमा पनि हुनुहुन्छ, आज रिलिज पनि भयो भनेर भन्नुभयो होइन, कस्तो बनेको छ, आफूलाई कस्तो लाग्छ?
हजुर, आज रिलिज छ मेरो। मलाई जे होस् मैले सोचे अनुसारको भिजुअल अब व्यस्तताको कारणले एक्टरहरू व्यस्तता, डाइरेक्टरहरू व्यस्तता, अब यहाँको चाहिँ छिटो काम गर्ने, एक दिनमा दुई तिनवटा म्युजिक भिडियो सक्ने अनि राति पनि दुई तिनवटा म्युजिक भिडियो सक्ने त्यो विधा रहेछ।
हजुर,
तर जे होस् मेहनत गर्नुभएको छ, यति खटिनु अलिकता रहेछ, त्यही पनि विक्रम चौहान खटिनु भएको छ, उहाँले गर्नुभएको छ।
अर्थात् बलिउडभन्दा यहाँ अलिकता
खासै सोचे जस्तो परिपक्व त भएन, तैपनि यहाँको क्याटेगोरीको मेरो सोचाइभन्दा यहाँको क्याटेगोरीलाई सुट हुने सङ चाहिँ बनेछ, भिजुअल पनि बनेको छ। अनि मोडलहरू पनि मेरै छोरा छ विक्रम विशाल भण्डारी, अनि एउटा चाहिँ मेरै नाता पर्ने नाति हुनुहुन्छ किरण ढकाल, उहाँ चाहिँ एसियन प्रो हो, बोम्बेमा बस्नुहुन्छ थानामा।
के गर्न खोज्नु भएको? अब आफ्नै मान्छे मात्रै अगाडि बढाउने विचारमा हुनुहुन्छ कि या नयाँलाई पनि प्लेटफर्म दिने विचारमा?
होइन म्याडम, म होइन सिस्टर, सरी होइन सिस्टर, त्यो होइन। किनभने म चाहिँ कलाकार क्षेत्रलाई बुझेर प्रवेश भएको हो होइन। म चाहिँ मैले मेरो गुरु अक्षय कुमारको फिल्म सौगन्धको सुटिङ हेर्दाखेरि अनि उहाँहरूले हानेको किकहरू, उहाँहरूले गरेको एक्सनहरूलाई हामीहरू हेर्न जान्थ्यौँ। तर अचम्म पर्थ्यो क्या म पनि यस्तो बन्न पाइदिए भए हुन्थ्यो होला सायद, त्यस्तो लाग्थ्यो। तर किनभने म चाहिँ के भन्छु भनेपछि सम्पूर्ण दर्शकहरूलाई भयो, सम्पूर्ण कलाप्रेमीहरूलाई भयो, सङ्गीत प्रेमीहरूलाई भयो, जुन यो क्षेत्रलाई अलि हाई गर्ने अनि भिजन भएको मान्छेहरूलाई म के भन्छु भने पैसा होला या नहोला होइन, मेरो नमस्ते सुदूरपश्चिम मिडिया छ, अनि उहाँ मेरो नम्बर छ, नमस्ते सुदूरपश्चिम मिडिया छ, उहाँहरूलाई गीत गाउने अवसर, अनि त्यसपछि मोडलिङ गर्ने अवसर, अनि त्यसपछि फिल्ममा नायक नायिका होइन, अनि उहाँहरूको शब्दलाई मैले चाहिँ एरेन्ज गरेर सङ्गीत गीत मार्फत सन्देश दिने, अनि त्यो चाहिँ मैले पक्कै पनि गरिरहेको छु अनि गर्ने पनि छु, अनि अझै पनि मैले निरन्तरता दिनेछु। आगामी फिल्महरू छन् मेरो, अहिले चाहिँ नभनौँ हेर्नु होइन, भनेपछि यहाँ चाहिँ टिप्क टिपेर अर्कोले बनाइदिँदो रहेछ। अनि त्यो चाहिँ अहिले मैले नभनौँ।
यस्तो अचम्म।
मेरो काठमाडौँमा 3-4वटा हिट हिट म्युजिक भिडियो जुन बन्ने थियो त्यो चाहिँ शब्दहरू मैले साथीभाइको लयलयमा यसो भनिहालेँ, भन्दाखेरि उनले चाहिँ मभन्दा अगाडि बनाएर अहिले चाहिँ हिट हुनुभएको छ। तैपनि बधाई छ, अझै पनि उहाँहरू हिट हुनुहोस्, शिखर पुग्नुहोस् भन्ने म भन्न चाहन्छु।
एकदम
र यो मुभी कमर्सियल मुभी हो, नेपालमै सायद आजसम्म यस्तो मुभी बनेको छैन होला। ऐतिहासिक हाम्रो परम्पराले त्यो सङ्घर्ष गर्दै आएको र अहिले हामी जुन कारमा पहिला हामीलाई साइकल नै अति राम्रो लाग्थ्यो भने अनि त्यहाँभन्दा पहिला के राम्रो लाग्थ्यो होला त है।
हजुर
अहिले साइकल छोडेर हामीलाई मोटरसाइकल राम्रो लाग्छ, अब भोलि कार आउँछ अनि त्यो पछाडिको पुस्तालाई भुलिँदै गएर अगाडि बढ्दै जान्छ। तर मैले त्यो पुस्तालाई अझै नै उगास्ने प्रयास गरेको छु। अनि भाइ सन्तोष मगराती पनि हुनुहुन्छ हाम्रो त्यो फिल्ममा कमेडी कलाकार, एकजना सुरेन्द्र बोगटी हुनुहुन्छ अनि दुईजना एक्टर हुनुहुन्छ। लगभग मेरो 5जना एक्टर हो त्यसमा। अब नायिकालाई अहिले मैले फिक्स गरेको छैन, गर्ने हो। तर अहिले हामी लगभग 5-6 महिनाको अन्तराल भयो, हामीले त्यो खोजी गरिरहेका छौँ। अनि यो लगभग 75देखि लगेर माथि जति बाँच्नु भएको छ बुजुर्गसँग सोधिरहेका छौँ कि यो हो कि होइन, साँच हो कि सत्यता हो कि होइन। किनभने भोलि मैले पारदर्शी पर्दामा ल्याउँला होइन, अब बुढापाका मान्छेले एउटा यो त होइन बाबु, यस्तो हो, यो गलत हो भन्ने नहोस्, नै सही हो, सत्यता हो, जे होस् उतार्यो ग्रेट रहेछ केटा भन्ने होस्।
हजुर।
अनि त्यही नै म चाहन्छु। र कलाप्रेमीहरू जति पनि हुनुहुन्छ, म के भन्न चाहन्छु भने चाहिँ मेरो नमस्ते सुदूरपश्चिम मिडियाको म लम्कीमा अफिसहरू राखिरहेको छु, अब स्टार्ट भइरहेको छ। अनि त्यसबाट मैले चाहिँ आफ्नै सबैको सुटिङको टोटल इक्विपमेन्टहरू र प्लस जति पनि भोइस रेकर्डिङहरू होइन सबै त्यहाँ गर्ने हो। यस्तो अब कसैलाई पैसा नभएको कला गुम्सेको छ भने अनि त्यसलाई पनि हामीले अनि गर्नेछौँ। अनि उहाँलाई पनि प्राथमिकता दिएर अनि हामी माथि उगास्ने, गायक बन्नेलाई गायक बनाउने र नायक बन्नेलाई नायक, मोडल बन्नेलाई मोडल बनाउने, तर सिकाएर मात्रै, नसिकाएर चाहिँ गर्न मलाई नै भोलि बिहान आरोप लाग्छ, ए
ओके
एकदम
फलानासँग पैसा खाएर यसले चाहिँ ए फलानालाई मोडल बनाए भन्ने हुन्छ। तर मैले त्यस्तो कसैलाई पनि गरेको छैन। तर एक्टिभिटी जुन मान्छेको चाहना हुन्छ अनि म कलाकार बन्ने हो, म कलाकार एउटा धेरै ठुलो कलाकार नबने पनि मेरो सानो खुसीलाई पनि अलिकता ठुलो बन्न सक्छ कि भन्ने जुन लिएर आत्मामा विश्वास लिएर आएको छ, उसलाई पक्कै पनि मैले चान्स दिने र दिइ पनि रहेको छु।
ओके, तपाईँले जुन चाहनुभएको छ त्यो अवश्य पनि पुरा होस्। अब सन्तोषजी, तपाईँ हुनुहुन्छ हामीसँगै, सन्तोषजी पनि हामीसँगै हुनुहुन्छ।
Thank you.
तपाईँलाई आज स्पेसली हामी यहाँ क्यारिकेचरको लागि भनौँ न, तपाईँसँग सायद मेरो सेकेन्ड टाइम कुरा हुँदैछ होइन?
एकदम।
या सेकेन्ड टाइम तपाईँसँग तपाईँको लाइफको बारेमा त मैले सोधपुछ गरि नै सकेको छु। त्यस्तै सिचुएसन कुनै ठाउँ पऱ्यो भने अवश्य पनि फेरि पनि गर्नेछु। अहिलेको लागि भने एउटा सिचुएसन दिन्छु, तपाईँ कमेडी पार्ट पनि हुनुहुन्छ। सिचुएसन दिन्छु, त्यो सिचुएसनमा चाहिँ तपाईँले एक्टिङ गरेर देखाउनु पर्नेछ। सो तपाईँ रेडी हुनुहुन्छ नि?
ओके,
ओके, तपाईँ चाहिँ तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ अनि अब हुनुहुन्छ हुनुहुन्न रियल लाइफमा त I don't know होइन, तर अहिले चाहिँ मानिलिउँ तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ र उहाँ चाहिँ एकदमै रिसाउनु भएको छ, उहाँलाई चाहिँ फकाउनु पर्यो। कसरी फकाउनुहुन्छ?
गर्लफ्रेन्डलाई ओके ठिक छ, म प्रयास गर्नेछु।
ओके,
सानो, तिमीले मलाई छोडेदेखि धेरै यो आत्मा जलेको छ। प्लिज, मबाट के गल्ती भयो, के कुरा त सुन न। तिमीले यति सानो कुरालाई ठुलो गरेर भुल गरेछौ। आज म पनि सोच्दैछु कि तिम्रो बारेमा के गर्नुपर्छ भनेर। बाबुआमाको कुरा नसुन प्लिज, I am sorry. यति नै।
वा मान्छ होला त तपाईँको गर्लफ्रेन्डले भन्दा?
अब पक्कै नै प्रयास गरिरहेको छु,
यति भावुक तरिकाले भनेपछि त सायद मान्छ होला नि है भाइ।
प्रयास गरिरहेको छु एकदमै
प्रयास गरिदिनुहुन्छ, प्रयास गरिदिनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, प्रयास
गरिसकेँ।
अर्थात् बुझ्न सकिन्छ तपाईँ प्रयासमा जारी हुनुहुन्छ, जारी छ।
जारी छ, फुटीले त चढिसक्नुभयो जस्तो लाग्छ है।
कति क्रस हुनुभयो? हुन त एज नसोध्नु भनेर भन्छन् होइन?
एज 25।
25 क्रस हुनुभएको छ,
एकदमै क्रस भएको छैन।
25 स्टार्ट हुनुहुन्छ, केही छैन, आई उतार चढावहरू भइ नै रहेको होला।
स्टार्ट। एकदम।
ओके, हामी अन्तिममा छौँ र अन्त्यमा सो तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको साथीहरू हुनुहुन्छ?
म हजुरलाई एउटा कुरा क्वेसन, हजुर सबैलाई क्वेसन गर्ने नराम्रो नसोध्नु होला, म हजुरलाई एउटा क्वेसन गर्छु।
ए हजुर हजुर,
अब यो उमेरकै बारेमा उहाँलाई सोध्नुभयो अनि मलाई किन सोध्नु भएन होइन? ल मलाई भन्नुहोस् त म कति वर्षको भयो होला?
तपाईँलाई त अब गेस गर्न सकिँदैन होइन, ठ्याक्कै
तैपनि ठ्याक्कै कतिसम्म भयो होला?
कतिसम्म हुनुहुन्छ?
भन्नु न कतिसम्म भयो होला?
भन्न सकिन्छ।
कपाल हेर्दा त फुलिसक्यो।
होइन, कपाल त तपाईँको अहिले त 7-8 वर्षको केटाको फुल्छ होइन। अब तपाईँको एउटा कुरा जस्तो कस्तो भने शिशु पनि त्यस्तो फुलेर पनि आउँछ, कपालमा नजाऊँ।
एकदम।
यस्तो कुरा भयो कि उहाँसँग चाहिँ क्यारिकेचरको बारेमा कुरा गर्दाखेरि उहाँलाई चाहिँ प्रपोज गर्न पठायो, त्यही भएर एजको कुरा आयो, तपाईँलाई त्यस्तो खासै परेन त्यही भएर।
हजुर
तर गेस गर्दाखेरि चाहिँ कति तपाईँ कति गेस गर्नुहुन्छ?
समथिङ 36।
हजुर,
36 भन्नुभयो होइन, कति हुनुहुन्छ? एक्सक्युज मी क्यामराम्यान, कति हुनुहुन्छ होला? कति? 38? 38?
होइन दुइटाकै रङ हो।
35।
मलाई कस्तो भने तपाईँले सबैले भन्छन् के मलाई तपाईँ दाइ कहिले बुढो हुने होइन, तपाईँ जहिले पनि हामी यत्रो स्कुलमा थियौँ अनि तपाईँ डान्स सान्स गर्न आउनुहुन्थ्यो, हामी तपाईँ ए प्रेम भण्डारी आउने भनेर हामी कुरिरहेको थियौँ होइन।
एकदमै।
अनि अहिले पनि हामी बुढो भइसक्यौँ होइन, तपाईँ उस्ताको उस्तै हुनुहुन्छ भन्थ्यो। म चाहिँ 45 5
40? Oh my God.
मैले पनि सोचेको थिएँ नि।
45 हो। मैले चाहिँ मेन्टेनेन्स गर्छु। मैले यो म अब भगवान्ले चाहे तेरो आयु यतिसम्म छ त यहीँसम्म मात्र यो धरतीमा टिक्ने, त्यसपछि तैँले हामीसँग हिँड्नुपर्छ भनेपछि त कसो के लागेर है,
45।
हजुर हजुर,
एकदमै।
नभएपछि मैले आफूलाई चाहिँ 65सम्म यही चाहिँ मेजोरिटीमा राखौँला भन्ने सोच छ।
ओके।
अब हेरौँ कस्तो हुन्छ होइन।
My God, सही हो।
जस रमाइलो कुरा गर्नुभयो।
अबको लगभग 2-3 वर्षपछि मेरो नाति पनि नाच्ने हुन्छ है।
Oh my God, के हो यस्तो?
उसको चाहिँ प्रभास भण्डारी उसको नाम हो।
भनेपछि सबै एकदमै तयारीमा हुनुहुन्छ एकदमै।
तयारीमा छ ऊ पनि। अब अलि भएपछि उसलाई पनि अलि राम्रो तरिकाले गर्ने सोच बनाएको छु। अब बाबुहरूले पनि स्ट्रगल गरिरहेको छ। अर्को कान्छो छोरा छ अभिषेक भण्डारी, ऊ चाहिँ कम्प्युटर साइन्स हो। उसलाई चाहिँ एनिमेसन 3D सम्बन्धी इन्जिनियर गराउने मेरो प्रयास छ।
ओके ओके सर, हामी अन्तिममा छौँ र अन्तिममा हाम्रा अहिले जति पनि हामीलाई हेरिरहनु भएको छ, सैघाली खबर हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई म प्रेम भण्डारीको तर्फबाट नमस्कार र सङ्घाली खबर हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नातागोता जति छ, माइजू फुपू सबै भन्छन् होइन, नातागोता पढ्ने सबै हुनुहुन्छ।
सम्पूर्ण।
मानव भइसकेपछि मानवमा एक न एक नाता त अनिवार्य जोडेकै हुन्छ, या मेरो छोरै हो या मेरो बुहारी हो मात्र नभनेर हामी एउटा नेपाल हिन्दू राष्ट्रभित्रका या हिन्दू राष्ट्र बाहिरका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी यहाँभन्दा अगाडि सङ्घाली खबरले कुनै सनसनी खोज ल्याएको होला, कुनै सनसनी त्यस्तो ल्याएको होला, जसरी माया गर्नुभएको छ त्यसरी हामीलाई पनि माया गर्नुहोला र नानुलाई पनि माया गर्नुहोला। र सन्तोष हास्य कलाकार हुनुहुन्छ सन्तोष Magrati भाइलाई, उहाँ मेरै बचेलाको हुनुहुन्छ, उहाँलाई पनि अहिले यहाँसम्म पुग्नु भएको छ।
Thank
म हृदयदेखि नै बधाई दिन चाहन्छु र उहाँको प्रगतिको उत्तरोत्तर कामना गर्दछु।
you.
र यो होल टिम सङ्घाली खबरको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसलाई अझै पनि युट्युबमा परिपक्व बनाउनु होला र हामीलाई पनि कलाकार भएर आएका छौँ, जन्मेका त होइनौँ, कलाकार बनेका छौँ, माया गर्नुहोला भन्ने भन्न चाहन्छु। हस् त, जय गीत जय सन्देश।
अब पाल तपाईँको।
सबैभन्दा सर्वप्रथम त पहिला हजुरलाई नै दिन चाहन्छु, किनकि सौगाली मिडियामा चाहिँ बोलाइदिनु भएको छ।
धेरै धेरै धन्यवाद।
अनि धेरै सानो म हुँदा चाहिँ मैले सुन्ने गर्थेँ, एकदमै हृदयदेखि सुन्ने गर्थेँ प्रेम भण्डारी भन्ने होइन, ताकि आज म सरी म किनकि मेरो अब एउटा चाहिँ यो भोइसबाट भन्दैछु, एउटा चाहिँ मैले पुकार गर्न चाहेँ, त्यसैले सुन्ने गर्थेँ। तर हामी चाहिँ भेट हुन्थ्यो, कुरा चाहिँ गर्न सकिन्थेन, किनकि ठुलो एजको अनि चाहिँ अलिक ठुलो एक्टरलाई चाहिँ ठुलो मान्छेलाई त अलिकति गाह्रो हुन्छ नि त, फिलिङ गाह्रो हुन्छ, किनकि म कसरी के कुरा युज गर्ने हो भन्ने चाहिँ त्यस्तो एउटा सम्भव लाग्थ्यो आफूलाई चाहिँ, हृदयमा त्यस्तो लाग्थ्यो।
हजुर,
जस आज चाहिँ एउटा बचेलाको ठिटोले चाहिँ सँगै बसेर आफ्नो दाइभाइलाई चाहिँ सँगै एउटा चाहिँ यो कहानी गर्दाखेरि त मलाई फिल त घर परिवारसँग बसे जस्तो लाग्छ।
गुड।
सिर्जना दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरा दर्शकबिनहरूलाई, मलाई चिन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई लभ you all भन्न चाहन्छु।
हस्, So thank you so much, तपाईँहरू त्यति टाढाबाट यहाँसम्म आइदिनु भयो। मैले बोलाउने बित्तिकै तपाईँहरूले नाइ भन्नु भएन। धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। Thank you so much.
Thank you so much.
नमस्ते नमस्ते सबैले सौगाली यो खबरलाई हेरेर बसेर एकदम नर्मल भएर अनि खुसी भएर सबै हेरेर बस्नु भएको छ भने यो सौगाली खबरलाई टिक्क टिक्क अनि चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट सबै गरेको भए त अझै राम्रो हुन्थ्यो।
नमस्ते, म सन्तोष मगराती, हास्य कलाकार तपाईँहरूको माझमा र यो सौगाली खबरलाई हेरेर बस्नुभएका सम्पूर्ण मेरा मित्र अर्थात् हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्णलाई पनि दर्शन नमस्ते भन्न चाहन्छु, किनकि तपाईँहरूले यो सौगाली मिडिया सब्सक्राइब लाइक सबै गरेर हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने मलाई लागेको छ र धन्यवाद।
कहो रहुआ हमरे का चिनेला कि नहीं? हम विक्रांत बोले खनी, विक्रांत विक्रांत से जे लड़ेला उका आगी से राख कर देला, राख जानत हो हमनी के राजा बब्बन के सबसे टॉप के पोजीशन में बानी हमरे, हमनी से आंख मिचोली ना खेलबी। नमस्ते, म निर्देशक कलाकार एन्ड निर्देशक प्रेम भण्डारी र यहाँहरूले जसरी सङ्घाली खबरलाई माया गर्नुभएको छ, अझै पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। देश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ ले पनि यो खबरलाई सब्सक्राइब र लाइक कमेन्ट गर्नुहोला। अझै पनि यो सङ्घाली खबर अझै माथि जाओस्, अझै सब्सक्राइब होस् र मलाई चिन्ने सम्पूर्ण, चिन्ने नचिन्ने सम्पूर्ण दर्शकहरूमा म प्रेम भण्डारीको तर्फबाट नमस्कार। हस्त, जय गीत, जय सन्देश।